नेपाली चलचित्र जगतमा आज दुई खम्बाहरू ढलेका छन्। शनिबार मात्र वरिष्ठ कलाकार दीपक क्षेत्रीको निधनले स्तब्ध नेपाली चलचित्र जगतमा 24 घण्टा बित्न नपाउँदै चलचित्र विकास बोर्डका अध्यक्ष तथा निर्माता केशव भट्टराईको निधन भएको छ। स्वास्थ्यमा अचानक समस्या आएपछि अस्पताल लगिएको उनको काठमाडौँको चाबहिलस्थित ओम अस्पतालमा निधन भएको जनाइएको छ। उनको मृत्यु आइतबार राति 10:20 भएको पारिवारिक स्रोतले जनाएको छ। उनको हृदयघातका कारण निधन भएको बताइएको छ। 58 वर्षीय क्षेत्रीको शनिबार निधन भएपछि अध्यक्ष भट्टराईले फेसबुकबाट श्रद्धाञ्जली दिएका थिए। श्रद्धाञ्जली दिएको 24 घण्टा बित्न नपाउँदै संसार त्यागेका छन्। हरेकले आफ्नो जन्मसँगै मृत्यु पनि लिएर आएका हुन्छन्। त्यही मृत्यु कसैका लागि चाँडै त कसैका लागि ढिलो बनिदिन्छ। मृत्यु कसैलाई भनेर आउँदैन। मृत्यु एक यस्तो सत्य हो जसको आगमनको कुनै समय हुँदैन, न त कुनै संकेत नै। मृत्यु जुनसुकै बेला जोसँग माथि पनि आउन सक्छ। दुवै कलाकारहरूको पार्थिव शरीर चलचित्र विकास बोर्डको कार्यालयमा राखिएको छ। दुवैजनाको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनका लागि थुप्रै कलाकारहरूको सहभागिता भएको छ। त्यसैगरी अन्य व्यक्तिहरूको पनि त्यति नै घुइँचो लागेको छ। परिवारका सदस्यहरू रुँदा रुँदै बेहोस भएका छन्। तपाईहरूले यो दृश्य देखिरहनु भएको छ। निकै दुखद लाग्दो दृश्य छ। दुवैजनाको पार्थिव शरीरलाई राखिएको छ। शरीर वरिपरि देखिरहनु भएको छ। श्रद्धाञ्जली दिनका लागि थुप्रै भिड लागेको छ। दुईवटै पार्थिव शरीरलाई सोमबार चलचित्र विकास बोर्डको कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिएको छ। त्यसपछि पशुपति आर्यघाटमा लिएर दाह संस्कार गरिनेछ।
खै त म अर्को ल्याउँछु। खै ओ बिस्तारै लिएर न भिनाजुको सबैजना आइज। खै फुल, खै त फुल, फुल खै त फुल।
श्रद्धाञ्जली दिनुहुनेहरूले यहाँबाट क्रमैसँग भुल नगरिकन बिस्तारै आएर एक राउन्ड घुमेर दुवैजनालाई अन्तिम दर्शन गरिसकेपछि अगाडि रहेको शोक पुस्तिकामा आफ्नो नाम र केही मन्तव्य राखेर गइदिनु होला। त्यसका लागि सम्पूर्ण साथीहरूलाई पछाडि नै गइदिनका लागि अनुरोध गर्दछु। हामीले हस्पिटलको प्रक्रिया पुरा गर्न नसकेको कारणले गर्दाखेरि दुवै अध्यक्षहरू यहाँ आइपुग्न नसक्ने अवस्था रहेको यहाँलाई जानकारी गराउँदछु। रक्षा मन्त्री ईश्वर पोखरेल भने यहाँ आउनुहुनेछ र दुवै कलाकार जो दिवंगत भएका छन् उहाँहरूलाई नेपाल सरकारले राष्ट्रिय सम्मान दिने घोषणा गरेको छ, जसलाई आज बेलुका बस्ने क्याबिनेटले, इमर्जेन्सी क्याबिनेटले पास गर्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। र यो कलाकारहरूको सम्मान पनि हो। शोक रहँदा रहँदै पनि उहाँहरूको परिवारको लागि आत्मसम्मानको यो विषय रहेको कुरा यहाँहरूलाई निवेदन गर्दछु।
मलाई सम्झ्यो त्यसले के बोलायो होला क्या, मैले सुनिनँ, मैले सुनिनँ बाबा, मैले सुनिनँ, मैले सुनिनँ के बाबा, यति बोल्न एकचोटि एकपल्ट बोल्नु के गाली गर्न मलाई बरु, तर बोल्नु क्या बाबा, बाबा, ए बाबा, यति पक्कै बोल्न।
अलिकति पछाडि गइदिनु साथीहरू, प्लिज। अलिकति घुम्न मिल्ने गरेर गइदिनु अलिकति।
फोकसमा त्यो जुम तान्दा पनि फोकस आउँदो रहेछ त मेरो।
लाइन लाइनमा बनाइदिनु नि त।
लाइन आफै बन्छ।
दीपक दाईको अब हामीले जति बयान गरे पनि कमी हुन्छ, त्यही कारणले हामीभन्दा अग्रजहरूले पनि धेरै बयान गर्नुभएको छ। उहाँको आत्माले शान्ति पाओस्। चलचित्र कलाकार सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँको चाहिँ नि स्वर्गमा बास होस् भन्न चाहन्छु।
नम्बर मैले ल्याएको छु, यताको दुई नम्बर
केशव भन्ने मान्छे नै यहाँ बसेन कि?
छ, विचार उता खटिरहेको छ,
किन हिँडेर?
मलाई सम्झ्यो त्यसले के बोलायो होला क्या, मैले सुनिनँ, मैले सुनिनँ बाबा, मैले सुनिनँ, मैले सुनिनँ। बाबा, यति बोल, एकचोटि बोल्नु के गाली गर्न मलाई बरु, तर बोल्नु क्या बाबा, बाबा, ए बाबा, यति पक्कै।